बाह्र गाउँको चर्चाबीच विराज भट्टले भने साइबर सेनाको कुरा मिडियाबाट सुने। असोजको 24 गतेबाट रिलिजमा आउन लागेको फिल्म बाह्र गाउँका मुख्य नायकद्वय विराज भट्ट र उनका छोरा समीर भट्ट पहिलो पटक मिडियामा देखिए। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यी दुईले फिल्मको विषयमा लामै कुराकानी गरे। विशेष गरी यो फिल्मको प्रचार सामग्री सार्वजनिक भएपछि दर्शकको उत्साहजनक प्रतिक्रिया आइरहेको छ। फिल्मको टिजर, ट्रेलर र गीतलाई लिएर दर्शकले देखाएको उत्साहजनक प्रतिक्रियाले फिल्मका निर्देशक तथा नायक विराज भट्ट र नायक समीर भट्ट उत्साहित देखिए। कतिपयले भने विराजले फिल्म प्रचारका लागि साइबर सेना प्रयोग गरेको आरोप पनि लगाइरहेका छन्। यो विषयमा मिडियाको प्रश्नमा विराजले भने साइबर सेना भनेको त मैले तपाईँहरूबाट नै सुनेको हो, लोकप्रिय मानिसहरूको फ्यानहरू हुन्छ। यसरी हेर्नुभयो भने त यहाँ धेरैको साइबर सेना मात्र हुन्छ। बालेनजी, राजेश हमाल दाई, शाहरुख खान, सलमान खानले पनि साइबर सेना नै बनाएका रहेछन् भन्नु पर्यो, बुझ्नु पर्यो। विराजले आफूहरूले योजना बनाए अनुसार दर्शकले साथ दिएको भन्दै सबैलाई धन्यवाद दिए। विराजले भने म एक फिल्म बनाएर पैसा कमाइहालौँ भनेर अगाडि बढेको होइन, नेपाली फिल्मलाई नयाँ तहमा लैजानुपर्छ भन्ने मेरो योजना हो। यता नायक समीर भट्टले आफूले नेपाली फिल्ममा काम गर्ने सोच बनाएर अगाडि बढेको बताए, तर अहिले आफूले बाह्र गाउँ र बलिदानमा काम गर्ने पक्का भएको उनको भनाइ छ। समीरले दर्शकबाट पाएको उत्साहजनक प्रतिक्रियाले आफू खुसी भएको बताए।